करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा वैदेशिक शिक्षाका विविध गतिविधिहरूका बारेमा हामीले चर्चा गर्छौँ। वैदेशिक शिक्षा व्यक्तिहरूका लागि अवसर छ या चुनौती छ? वैदेशिक शिक्षामा सफल हुनका लागि के गर्नुपर्दछ र किन स्वदेश छोडेर व्यक्ति विदेश जाँदैछ, किन स्वदेशमा उपयुक्त किसिमको शैक्षिक वातावरण र रोजगारको अवस्था छैन, यो विषयसँग सम्बद्ध विषय आजको कार्यक्रममा हामीले ल्याएका छौँ भने नेक्सस ग्लोबल भिजाका म्यानेजिङ डिरेक्टरसँग गरिएको संवाद पनि आजको कार्यक्रममा हामीले जोडेका छौँ। समादरणीय दर्शकवृन्द, स्वदेशलाई आफ्नो एउटा महत्त्वपूर्ण शैक्षिक भूमि र कर्मभूमि बनाउने चाहना हुँदा हुँदै पनि अधिकांश अभिभावकहरू आफ्ना बाबु नानीहरूलाई वैदेशिक क्षेत्रमा अध्ययन गर्नका लागि पठाउन बाध्य भएको परिदृश्य हामीले टुलु टुलु हेरेर बसिरहेका छौँ र त्यो परिदृश्यलाई सामान्य रूपमा नजरअन्दाज गर्ने व्यक्तिहरू पनि रहेको पाइन्छ। किन वैदेशिक क्षेत्रमा अध्ययनका लागि विद्यार्थीहरू बढी मात्रामा लालायित छन् र स्वदेशमा किन उपयुक्त वातावरण छैन र विदेशमा गइसकेकाको अवस्था के कस्तो रहेको छ त, योसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
नेपालका शिक्षालय निर्यातमुखी जनशक्ति उत्पादनको कारखानाका रूपमा रूपान्तरण हुँदै गएका छन्। व्यावसायिक शिक्षालाई बढावा दिने गरी शैक्षिक प्रणालीमा आमूल परिवर्तनको बहस आजको आवश्यकता हो। विकसित राष्ट्रले दक्ष जनशक्तिलाई भिसा खुकुलो बनाउने नीति अवलम्बन गर्दै आएका छन्। यद्यपि पछिल्लो समय अस्ट्रेलिया, अमेरिका र क्यानाडाले भिसामा केही कडाई गर्ने नीति लिएका छन्। नेपालमा प्राविधिक विषयप्रतिको बढ्दो आकर्षणका कारण नै वैदेशिक अवसर बन्न पुगेको छ। पछिल्लो समय नर्सिङ र कम्प्युटर इन्जिनियरिङ प्रतिको आकर्षण वैदेशिक अवसरमा अन्तर्निहित देखिन्छ। नेपालका अधिकांश निजी अस्पतालले मासिक 13 देखि 14 हजार तलबमा नर्सलाई कजाइरहेको यथार्थता उनै नर्सहरू व्यक्त गर्छन्। कृषि, वन, मेडिकल लगायतका प्राविधिक विषयको आकर्षणको अन्तर्यसँग पनि वैदेशिक अवसर जोडिएको पाइन्छ। नेपालको अस्थिर राजनीति, अदूरदर्शी नीति निर्माण र अवैज्ञानिक शैक्षिक प्रणालीका कारण दक्ष जनशक्तिले समेत विदेश पलायनको बाटो रोजिरहेको यथार्थताप्रति दलीय नेतृत्व पंक्ति गम्भीर देखिँदैन। उच्च शिक्षाका लागि विदेशिएका विद्यार्थी अपवाद बाहेक विदेशमै पलायन भइरहेका छन्। यसरी कुनै पनि हालतमा मुलुक छाड्ने सपना बुनिरहेका विद्यार्थीको मनोविज्ञानको अन्तर्यप्रति दलीय नेतृत्व पंक्तिको उदासीनताले मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पारिरहेको छ। नेपाली विद्यार्थीको लगनशीलता र मेहनत गर्ने बानीकै कारण विश्वका विभिन्न विश्वविद्यालयमा उत्कृष्ट नतिजा प्राप्त गरेका समाचार यदाकदा सुन्न पाइन्छ। वैदेशिक शिक्षाका नाममा विदेशिने अधिकतर युवा पंक्तिका अनुसार विकसित मुलुकका लागि वर्किङ भिसा प्राप्त गर्न कठिन हुने हुँदा लक्ष्य पैसा कमाउने भए पनि भिसाको सहजताका लागि वैदेशिक शिक्षा प्राप्तिको बाटो रोजेको देखिन्छ। स्वदेशी डिग्री प्राप्ति पश्चात पनि आफ्नै मुलुकमा राम्रो अवसर प्राप्त हुन सक्छ भनेर छोराछोरीलाई आश्वस्त पार्दै आए पनि अर्थतन्त्रमा देखिएका समस्याका कारण उनीहरूलाई विदेशतर्फ धकेल्नु परेको बाध्यता छ। सुशासनको अभाव, असुरक्षित व्यवसाय, अनिश्चित अवसर, महँगी, भ्रष्टाचार र अस्थिर राजनीतिकै कारण युवामा बेतृष्णा बढेको छ। बौद्धिक जनशक्तिलाई स्वदेशमै आकर्षित गर्न शिक्षा प्रणालीमा आमूल सुधार र लगानी मैत्री वातावरणको सुनिश्चितता आजको आवश्यकता हो।
दर्शकवृन्द, रिपोर्ट पश्चात नेक्सस ग्लोबल भिजा कन्सल्टेन्सीसँग सम्बद्ध जसको म्यानेजिङ डिरेक्टरका रूपमा रहनुहुने लक्ष्मण भूषाललाई हामीले विदेशमा वातावरण विद्यार्थीहरूका लागि उपयुक्त छ या छैन, वैदेशिक क्षेत्रमा रोजगारीका लागि, शिक्षाका लागि किन नेपालमा भन्दा बढी प्रभावकारी छ र विद्यार्थीहरू किन बढी मात्रामा लालायित छन् वैदेशिक क्षेत्रमा जानका लागि, र हामीले परामर्श दिँदै गर्दा विद्यार्थीहरूलाई पहिलो प्राथमिकतामा विदेश जानै पर्छ भन्ने किसिमले गर्छौँ या फरक धारबाट गर्ने गर्दछौँ र अधिकांश कन्सल्टेन्सीहरूलाई कसरी मूल्याङ्कन गर्नुपर्छ, राज्यको नीति निर्माणका तहमा रहेका व्यक्तित्वहरूले गरेको व्यवहारलाई कसरी हेर्नुभएको छ भनेर उहाँलाई हामीले प्रश्न गरेका छौँ। उहाँसँग गरिएको संवाद अबको क्रममा। सर नमस्कार।
नमस्कार सर।
यहाँहरू लामो समयदेखि कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ, जो नेक्सस ग्लोबल भिजा जसको यहाँ म्यानेजिङ डिरेक्टरका रूपमा समेत रहनुभएको छ।
हजुर,
वैदेशिक शिक्षाका कार्यक्रमहरू यहाँहरूले लामो समयदेखि सञ्चालन गर्नुभएको छ। धन्नै 6 वर्षभन्दा बढी यहाँहरू यो सञ्चालनको अभियानमा अगाडि बढ्नुभएको छ।
हो।
वैदेशिक शिक्षालाई कसरी लिनुभएको छ, यो शिक्षाको गतिलाई, विद्यार्थीहरूले आर्जन गरिरहेको सिपलाई वैदेशिक शिक्षा क्षेत्रमा गएर र यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले?
सर्वप्रथम त यहाँलाई यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जहाँसम्म तपाईँले उठाउनु भएको क्वेसन छ, यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। यो अहिलेको समयमा नेपालबाट अझ हेर्ने हो भने वैदेशिक शिक्षाको लागि धेरै स्टुडेन्टहरू वर्षेनी हजारौँ विद्यार्थीहरू वैदेशिक पलायन भइरहेका छन् उच्च शिक्षा हासिल गर्नको लागि। र जुन कुरा आवश्यकता कति हो होइन भन्ने कुराहरूको एकदमै हामीले बेसिक तौरबाट यसलाई बुझ्न आवश्यक छ अहिलेको सन्दर्भमा। जहाँसम्म यो कुराहरू दुई तिनवटा कुराले यसलाई चाहिँ प्रभाव पारेको देखिन्छ। जस्तो अहिले विद्यार्थीहरू वैदेशिक शिक्षाको लागि जाँदै गर्दाखेरि उनीहरूको उद्देश्य फरक छ, सबैको उद्देश्य एउटै छैन। यहाँबाट जाने विद्यार्थीहरू कोही चाहिँ यहाँ ब्याचलरसम्म पढेर मास्टरसम्म पनि सकेर उनीहरूले अब राम्रो आफूले शिक्षा अनुसारको यहाँ नेपालमा अवसर, कामको अवसर नपाइसकेपछि काम गर्ने बहाना बनाएर पनि विद्यार्थीहरू पलायन भएका पनि छन्, होइन। सँगसँगै कोही विद्यार्थीहरू आफूले पढ्ने सब्जेक्ट चाहिँ नेपालमा पढ्दै गर्दाखेरि उनीहरूले चाहिँ नेपालमा चाहिँ आफूले पढ्ने सब्जेक्ट चाहिँ खासै उपयुक्त छैन, नेपालको अवस्था खासै राम्रो छैन, चाहे अनुरूपको विषय उनीहरूले पढ्न पाएका छैनन्, ती स्टुडेन्टहरू पनि केही छन्।
चाहे अनुरूपको विषय पाएनन्।
र सँगसँगै कुनै स्टुडेन्ट विद्यार्थीहरू कस्तो छन्, लही लहीमा जाने विद्यार्थीहरू पनि छन्, होइन। जस्तो चाहिँ अब मेरो छोरा चाहिँ अब अर्को साथी छोरा, अर्को सरको छोरा चाहिँ उता विदेश गइसक्यो भनेर अभिभावकले पनि प्रेसर गर्ने अवस्था छ। सँगसँगै अब साथीहरूको लही लहीमा दाइ पनि गयो, बहिनी पनि गयो, मेरो भाइ पनि गयो, अब म पनि यहाँ किन बस्ने, म पनि जान्छु भनेर त्यसरी लही लहीमा जाने विद्यार्थीहरू पनि छन्। त्यो हुँदाखेरि विद्यार्थीको आफ्नो आवश्यकता अनुसार उनीहरूको गोल अनुसार विद्यार्थीहरू यहाँबाट डाइभर्ट भइरहेका छन् वर्षेनी हजारौँ विद्यार्थीहरू। र तपाईँले जो जोडेको जुन प्रश्न छ, यो प्रश्न चाहिँ खासमा चाहिँ अब यो विद्यार्थीहरूलाई सायद नेपालको अवस्था, समग्र नेपालको अवस्थाले गर्दाखेरि
मैले यही लक्ष्मणजी, मैले यही कुरा जोड्न चाहेँ। विशेष गरेर विद्यार्थी विदेश जानु कुनै आपत्तिको विषय पनि रहेन, शिक्षा आर्जन गर्नका लागि विश्वको जुनसुकै क्षेत्रमा पुग्न सक्छन्, तर त्यहाँ गइसकेपछि उनीहरूले चाहे अनुरूपको शिक्षा प्राप्त गर्न सकेका छन् या छैनन् भन्ने प्रश्न चाहिँ आउँछ।
होइन। हो, त्यो महत्त्वपूर्ण कुरा पनि हो। र सँगसँगै मैले यसलाई कसरी जोड्छु भने आफ्नो उद्देश्यलाई पुरा गर्ने विद्यार्थीहरू 100मा 100% सक्सेस छैनन्, होइन। यहाँ नेपालमा बसेका पनि छैनन् र सँगसँगै नेपालबाट बाहिर उच्च शिक्षा हासिल गर्न गएका विद्यार्थीहरू पनि आफूले भनेअनुरूप सबैको 100% पनि छैन। तर जहाँसम्म नेपालमै बस्दै गर्दाखेरि भन्दा पनि विदेश यिनीहरू पलायन हुँदै गर्दाखेरि उनीहरूले केही न केही भयो भने पनि उनीहरूले आफ्नो फ्युचर चाहिँ, आफ्नो करियर चाहिँ सिक्योर गरेको अवस्था चाहिँ हामीले प्रष्ट रूपमा बुझ्न सकिन्छ।
त्यही त, अब स्वदेशमा भन्दा विदेशको शिक्षा अलिकति बढी प्रभावकारी छ भनिन्छ, के अर्थमा प्रभावकारी भयो र यहाँ चाहिँ किन प्रभावकारी हुन सकेन?
मैले अघि पनि भर्खर जोडेँ नि, जस्तो विद्यार्थीहरू उनीहरू पढ्नलाई मात्रै गएका छन् या पढाइ सँगसँगै आफ्नो कामहरूलाई पनि लिएर गएका छन्, अथवा कोही चाहिँ हमेसै पनि गएका छन्, नबुझै पनि गएका छन्। त्यही भएर यसलाई हामीले एउटै तवरबाट एउटै बास्केटमा हामीले राखेर त यिनीहरूलाई एउटै क्याटेगोरीमा राखेर त हामी बहस गर्न सकिँदैन अहिले, होइन। उनीहरूको आवश्यकता अनुसार, उनीहरूको प्लान अनुसार, उनीहरूको गोल के छ त्यो अनुसार फरक फरक उद्देश्य अनुसार लिएर गएका छन्। त्यसमा केही विद्यार्थीहरू सफल भएका छन्, केही विद्यार्थीहरू नेपालमै पछि फर्केका अवस्था पनि, अर्को फर्केको अवस्था पनि छ। तिनीहरूले सोचे अनुरूप नभएको हिसाबले उनीहरू नेपालमै पछि फर्केको अवस्था पनि छ।
अब यो परामर्शदात्री संस्थाहरू जो कन्सल्टेन्सीहरूले चालेका कदमहरू, जुन राज्यसँग गरेका विभिन्न किसिमका सम्झौताहरू राज्यले पनि एउटा महत्त्वपूर्ण अङ्गका रूपमा लिएको छ भन्ने र कसैले लिएको छैन भन्ने किसिमका आवाजहरू आएका छन्। यो परामर्शदात्री संस्थाहरूले अहिले चालेको जुन कदमहरू रहेका छन्, विभिन्न किसिमका सङ्गठनहरू उहाँहरूले बनाउनु भएको छ, राज्यसँग कोअर्डिनेसन गरेर पनि अगाडि बढ्नुपर्छ भन्नुभएको छ। कतिपय वैदेशिक क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई अध्ययनका लागि नेपाल पनि ल्याउनुपर्छ है, नेपाललाई पनि एउटा शैक्षिक हब बनाउनुपर्छ भनेर लागेका पनि केही सङ्घ संस्थाहरू हामीले देखेका छौँ।
हो।
अब यो उहाँहरूको यो गतिविधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसो छ, यो त सरकारको एकदमै धेरै छ यसमा, होइन। जस्तो हामी परामर्शदाता हौँ, हामीले विद्यार्थीहरूलाई चाहिँ आइल्स पढाउँछौँ, नयाँ नयाँ भाषाहरू वैदेशिक उनीहरू जुन कन्ट्री जान्छन् त्यो बिच कन्ट्री अनुसारको हामी भाषा पढाएर यिनीहरूलाई चाहिँ त्यही अनुसार हामीले परामर्श दिने काम गर्छौँ र सँगसँगै उनीहरूलाई जानसम्मको लागि पनि हामी त्यही अनुसारको सहयोग गर्ने कुरा हो।
कन्ट्री चाहिँ
तर यसमा सरकारले के कसरी हेर्नुपर्छ भने विद्यार्थीहरू कसरी गइरहेछन्, होइन। जस्तो हामीले हाम्रो काम भने त विद्यार्थीहरूलाई सही परामर्श दिने र विद्यार्थीहरूलाई उहाँसम्म सकुशल यिनीहरूलाई चाहिँ आफ्नो आवश्यकता अनुसार जुन विदेश जुन देश उनीहरूले जान चाहन्छन् त्यही देशसम्म यिनीहरूलाई पठाउने हो हामीले, होइन। त्यो हुँदै गर्दा नियमन निकाय त नेपाल सरकार नै हो, शिक्षा मन्त्रालय नै हो, उनीहरूले त्यही अनुसार चाहिँ हेरेको छैन। अहिले चाहिँ के छ भने यो त एकदमै सिरियस विषय किन बनेको पनि छ नेपालमा भने अहिले पछिल्लो समय विदेश जाने विद्यार्थीहरू +2 पछि हेर्नुभयो भने यहाँ ब्याचलरको कुनै पनि प्रोग्रामहरू त्यति सहज हिसाबले चलेकै छैन। कोटाहरू पहिला लगभग अहिले हेर्ने हो भने पनि 8-10 वर्ष अगाडिको जुन कन्डिसन नेपालको अवस्था थियो, यो ब्याचलरको प्रोग्रामहरू जति पढ्थे स्टुडेन्टहरू त्यो चाहिँ अहिले त्यो कोटा सिस्टम घटाएर विद्यालय त्यो कलेजहरूले चाहिँ कोटा सिस्टम घटाउँदै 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 गएर अब उस्तै परि उनीहरूले चल्नै नसक्ने अवस्था भएर मर्ज गरेको पनि कति कुराहरू हामीले हाम्रै आँखा अगाडि देखाएको छौँ, होइन। कति विद्यालय बन्द भइसकेका छन्, कति अवस्था अब बन्द हुने अवस्था छ। भन्दै गर्दा यो त समग्र यो त देशको चिन्ता हो नि, यो त राज्यले लिनुपर्ने विषय हो नि, होइन।
राज्यको चिन्ताको विषय हो,
जस्तो हामीले विद्यालय विद्यार्थीहरू अब पढिसकेपछि हामी विदेश जान्छौँ भनेर भन्दै गर्दाखेरि हामीले कानुनी रूपमा हामी दर्ता भएर चलाइरहेको कन्सल्टेन्सीहरूलाई त हामीलाई त समस्या छैन त्यसमा, होइन। हामीले त अब सरकारको नियमअनुसार रहेर हामीले कानुन अनुरूप गएर विद्यार्थीहरूले आफ्नै अकाउन्टबाट चाहिँ कलेजको खातामा पैसा पठाएर आरामले गरिरहेछन्, होइन।
ट्याक्स तिरेर त्यही किसिमका गतिविधिहरू।
हामीले त्यसमा इन्टरफियर गर्ने कुरै भएन। यसमा त सरकारले राम्रो प्लान नल्याएसम्म यो वैदेशिक जुन शिक्षाको लागि विद्यार्थीहरू दिन प्रतिदिन बढिरहेको छ, यो घट्ने क्रम चाहिँ जारी रहँदैन, यो बढिरहन्छ।
असम सर, अब यो लाखौँ खर्च गरेर वैदेशिक शिक्षामा गए पनि सबै सफल हुन्छन् भन्ने त कहीँ पनि छैन एक किसिमले भन्नुपर्दा।
छैन।
तर अब वैदेशिक क्षेत्रमा झनै सफल नभएका उदाहरणहरू पनि छन्, अत्यन्त पीडामा रहेका, जापान होस् चाहे अन्य देश नै किन नहोस्, अस्ट्रेलिया नै किन नहोस्, अहिले उहाँहरूको पीडाका आवाजहरू हामीले सुनिरहेका छौँ।
अस्ट्रेलियाहरू होस् हो,
त्यो आवाजहरूलाई सम्बोधन गर्ने कसले हो, अनुगमन गर्नुपर्ने कसले हो, र अहिले कहाँनिर चाहिँ यो चुकेर त्यो अवस्था सिर्जना भएको हो?
यस्तो छ, सम्बोधन गर्ने पाटो एउटा हो, होइन। त्यो अवस्था किन आइरहेको छ भन्ने कुरा पनि
होइन, एउटा विश्वविद्यालय भनेर जाने अनि फेरि विश्वविद्यालय पनि चेन्ज गर्नुपर्ने परिदृश्य स्वयं विद्यार्थीका कारण आएको छ अथवा यहाँबाट पठाउँदाखेरि त्यसमा कमजोरी भएको छ?
यस्तो मैले अघि तपाईँले भनेको कुरालाई समेट्छु, तर तपाईँले भनेको कुरालाई पनि यसलाई पनि म जोडिहाल्छु। जस्तो विद्यार्थीहरू यहाँबाट विदेश पढ्नको लागि गइरहँदाखेरि उनीहरू दुःख अवस्थामा पढ्दै गर्दाखेरि तिनीहरू कुन हिसाबले गएको, सबै दुःखमा छैनन्, सबै पीडामा छैनन्, सबैले त्यहाँ भने सोचेअनुसार पनि कसैको भएको छ, कसैको सोचेअनुसार भएको छैन। त्यो भनेको के हो भने मैले सुरुमै पनि यही कुरा किन यही कुरासँग किन जोडिन्छ भने विद्यार्थी कुन उद्देश्य लिएर विदेश गइरहेको छ, ऊ पढ्ने हिसाबले मात्रै गइरहेछ कि अथवा उनीहरूले पढेर त्यहीँ सेटलमेन्ट हिसाबले गइरहेछ कि अथवा कुनै कुनै विद्यार्थीहरू नबुझिकन लैमा साथी गयो भन्दैमा, अर्को भाइ गयो भन्दैमा, दाइ गयो भन्दैमा उनीहरू यसरी प्लान भएको अवस्था छ। यिनीहरू जस्तो मैले अघि भने नबुझिकन गएको विद्यार्थीहरूमा एकदमै गाह्रो छ। अहिले पनि हामीले भन्छौँ र विद्यार्थीलाई पनि हामीले भन्ने नै यही हो, सकेसम्म विद्यार्थीहरूलाई +2 पछि भन्दा पनि ब्याचलरसम्म नेपालमै पढ भनेर हामीले पनि त तिनीहरूलाई प्रोत्साहन गर्न सकिन्छ नि, होइन। तर कुनै तिनीहरू बाध्यता बस अब हामी जाँदैनौँ, के अरे हामी यहाँ पढ्दैनौँ, अब हामी विदेश नै जाने हो, ब्याचलर पछि पनि विदेश नै जाने हो भनेपछि किन +2 ब्याचलर चाहिँ यहीँ पढ्ने, होइन। 4 वर्षमा त स्टुडेन्टले विद्यार्थीले गएर उहाँ गएर आफ्नो एउटा करियरको एउटा लाइन त समातिहाल्छ, होइन। हो पनि फेरि गरे पनि छन्। अब जो विद्यार्थी चाहिँ अब डिसिप्लिनमा रहेर त्यहाँको बारेमा चाहिँ बुझेर गएको छ, त्यहाँको बारेमा शिक्षाको सबै गतिविधिहरू बुझेर गएको छ र आफूलाई पनि त्यही अनुसार ट्र्याकमा ल्याउनलाई उसले मेन्टालिटी बनाएर गएको छ भने पक्कै पनि विद्यार्थीले दुःख पाउँदैन। तर विद्यार्थी जाने बित्तिकै जुन अरूले हालेको फोटो देखेर जुन विद्यार्थीले अब जान्छु ए साथीहरू सबै विदेश गएर पैसा कमाएको छ भनेर जुन बाहिरी रूपमा मात्रै सोचेको छ, त्यो हिसाबले जाने विद्यार्थीहरू 100% सबै चाहिँ उनीहरूले दुःख पाएकै अवस्था छ।
यहाँबाट देखेको सपना त्यहाँ छ कि छैन?
हो, छैन, छैन, बिल्कुल छैन। किन छैन भने जसले चाहिँ परिश्रम गर्न सक्दैन, जसले चाहिँ आफूलाई चाहिँ जस्तो सुकै परिस्थितिमा पनि म ढाल्न सक्छु भनेर चाहिँ उसले मेन्टालिटी बनाएर जान सक्दैन, त्यो विद्यार्थी अभियसली गाह्रो अवस्थामा छ।
अब मैले यहाँलाई जोड्न चाहेँ, हाम्रा विद्यार्थीका लागि वैदेशिक क्षेत्र अथवा त्यहाँ अध्ययनका युनिभर्सिटीहरू अवसर छन् या चुनौती छन्? अघि पनि मैले जोडेँ।
यस्तो हो, जस्तो अवसर चुनौतीलाई छुट्टै छुट्टै लिन मिल्दैन, होइन। जहाँ चाहिँ चुनौती हुन्छ त्यहाँ अवसर त हुन्छ।
त्यहाँ अवसर पनि हुन्छ।
अवसर पाउनको लागि, त्यो अवसर क्रिएट गर्नको लागि त त्यो चुनौतीलाई त सामना गर्नैपर्छ, हेर्नुहोस्, होइन। सजिलो नेपालमा छ, होइन, गाह्रो विदेशमा छ। सजिलो नेपालमा हुँदै गर्दा करियरलाई राम्रो देखिरहेको छैनौँ हामी आफैले पनि, होइन। विद्यार्थीहरूलाई त्यही अनुसार हामीले भन्ने पनि सहज हुँदैन हामीलाई पनि। र विद्यार्थीहरूले केही समय 1 वर्ष 2 वर्ष 3 वर्षसम्म यिनीहरूले मेहनत गर्दै गर्दाखेरि जुन चुनौती सुरुको वर्षहरूमा जुन चुनौती उनीहरूले सामना गर्छन्, त्यो सामना गर्ने विद्यार्थीहरूको फ्युचर पनि त छ नि, फेरि सेक्योर फ्युचर पनि त छ। त्यो सेक्योर त कि नेपाल सरकारले नेपालमा बस्ने विद्यार्थीहरूलाई पनि त्यो सेक्योर गरोस् न, होइन। हामी आफैले पनि के गर्छौँ, नेपालमै पढ्नको लागि नेपालको कलेजहरू प्रिफर गर्छौँ नि, होइन। जब उनीहरूलाई हामीले भन्ने बाटो नै रहँदैन तब हामीले पनि नेपालमै बस, तिमीहरूलाई विकल्प नहुँदै गर्दाखेरि एकदमै
विकल्प नभएपछि अन्तिममा काउन्सिलिङ गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले वैदेशिक क्षेत्रमा पठाउनु पर्ने अथवा त्यहाँका लागि चाहिँ हामीले रिकमेन्ड गर्नुपर्ने अवस्था सिर्जना हुन्छ।
हो सिर्जना भयो। अब मैले यहाँ के जोड्छु भने जस्तो अब यो अवस्था त आइपुग्यो, होइन। नेपालको अवस्था पनि यस्तो छ, शैक्षिक अवस्था पनि एकदम दिन प्रतिदिन खस्किँदो छ। यो भन्दै अस्थिरता यो हुँदै गर्दाखेरि विद्यार्थीहरू पलायन हुने क्रम चाहिँ बढ्दो छ।
राजनीतिक अस्थिरता त्यही किसिमको छ।
यो बढ्दै गरेको क्रमलाई घटाउने भन्दा पनि यसलाई व्यवस्थित कसरी गराउने भन्ने कुरा चाहिँ मुख्य हो। यसलाई चाहिँ सरकारले जति चाहिँ ध्यान दिनु पर्थ्यो त्यति ध्यान दिएको जस्तो लाग्दैन।
कहाँनिर चाहिँ चुहिएको छ यो विषयमा चाहिँ अलिकति हुनुपर्ने, अलिकति सर्कुलर राज्यबाट हुनुपर्ने अनुगमनका पाटाहरू कहाँनिर चाहिँ कुन पक्षलाई चाहिँ अझ बढी
हो, सबैभन्दा जिम्मेवार त सरकार नै हो, होइन। हामीले जति नै कुरा गरे पनि लास्टमा जोड्ने सरकार नै हो। सरकारले त्यही अनुसार चाहिँ आफ्नो नियम पोलिसीहरू ल्याएर त्यही अनुसार तल्लो तल्लो तहमा पनि जस्तो हाम्रो सामान्य यो ग्राउन्ड लेभलसम्म पनि काम गर्न सकेको भए सायद यही नै आफ्नो ट्र्याकमा लान्थ्यो, होइन।
पोलिसी ल्याउनु पर्यो,
जब नियम कानुन र त्यो कानुन पालना गर्ने कुरामा चाहिँ एकदमै एक्टिभनेस भएर हामी सबै लाग्यौँ भने यो जे अहिले भइरहेको छ यो चाहिँ ट्र्याकमा हिँड्छ। जस्तो विद्यार्थी कुनै विद्यार्थी दुःख पायो विदेशमा, त्यो विद्यार्थीलाई कसरी सहज बनाउने, त्यसलाई कसले वाच गर्ने भन्ने कुरा त होला। हामीले आफ्नो थ्रुबाट आफ्नो हाम्रो जिम्मेवारी ठान्छौँ कतिसम्म, अथवा कर्तव्य पनि ठान्छौँ, त्यसलाई हामीले गर्छौँ। तर सरकारका कुराहरू पनि हुन्छन् जुन हामीले गर्न खोजेर पनि गर्न सकिँदैन, चाहेर पनि गर्न सकिँदैन।
चाहेर पनि गर्न सक्छ।
त्यो कुरामा त सरकारले ध्यान दिनु पऱ्यो नि त।
नीतिगत कुरामा चाहिँ राज्य नै अगाडि बढ्नुपर्ने देखिन्छ।
हो, एकदमै एकदमै राज्य नै हुनुपर्छ र राज्य फ्रन्ट लाइनमै उभिनुपर्छ, राज्यले सही नीति बनाउनु पऱ्यो।
अहिले के छ यो कन्सल्टेन्सीलाई लिएको नीतिगत हिसाबबाट हेर्नुपर्दा राज्यले चालेको नीतिगत हिसाब चाहिँ कस्तो रहन्छ, कुन अवस्थामा छ यो चाहिँ?
यस्तो छ, सरकारले अब सरकार परिवर्तन त मुख्यत यही नै हो सबैभन्दा ठुलो समस्या, होइन। एउटा मन्त्री आउँछ, उसले नयाँ नयाँ योजना बनाउँछ, त्यो योजना पुरा नहुँदै अर्को मन्त्री आउँछ, सरकार परिवर्तन हुन्छ, उसले फेरि आफूलाई सुइटेबल हुने हिसाबले जान्छ। उसले सोच्दैन कि यो सेक्टरलाई चाहिँ उसले पहिला जुन सरकार थियो उसले चाहिँ बनाएको चाहिँ नियमहरू सही छ भने त्यसैले प्लान गराएर त्यसैलाई अगाडि बढाएर लानुपर्ने ठाउँमा उसले त्यसलाई चाहिँ टोटल्ली माइनस गरिदिन्छ, त्यसलाई हटाइदिन्छ, खारेज गरिदिन्छ अनि आफ्नो प्लान चाहिँ इम्प्लिमेन्ट गर्नु खोज्छ। त्यो इम्प्लिमेन्ट नहुँदै फेरि सरकार परिवर्तन हुन्छ। त्यो हुँदाखेरि चाहिँ यहाँ के छ भने जुन हामीले खोज्ने भनेको त हामी त लगभग म आफै पनि 8 वर्ष भइसक्यो यो फिल्डमा भएको, मैले पनि कति बुझाएको छु, होइन। बुझ्दै गर्दाखेरि चाहिँ के हो भने विद्यार्थीहरूमा अनुहार हेर्दै गर्दा हामीले विद्यार्थीको जुन +2 भर्खर +2 दिएर बसेको विद्यार्थीहरू उसले बुझेकै पनि हुँदैन कति देशहरू कस्तो छ भनेर उसले बुझा पनि हुँदैन, हमेसै आउँछ। अनि हामीले काउन्सिलिङ गर्दै गर्दाखेरि पनि खासै मजा त्यो विद्यार्थीलाई विदेश पढ्नलाई हामीले प्रोत्साहन गर्न नै सक्दैनौँ क्या। तर बाध्य पनि के छौँ हामी, जबरजस्ती विद्यार्थी जान्छ, मेरोबाट नगए पनि अर्कोबाट जान्छ ऊ फेरि, होइन।
आखिर एउटा न एउटामा गएर त उसले
अनि सँगै अघि भनेकै कुरा फेरि यहाँ किन जोडिन्छ भने मैले नेपालमै उसलाई चाहिँ सम्भावना देखाएँ, जस्तो मेरो आफ्नै भाइ, मेरो आफ्नै कुनै चाहिँ रिलेटिभ्सको मान्छेलाई चाहिँ मैले यहाँ नेपालमै कन्भिन्स गरेर पढाउने वातावरण मैले त्यसलाई चाहिँ कन्भिन्स गरेँ भने त्यसले ब्याचलर पछि के गर्छ, मास्टर पछि के गर्छ, त्यसको ग्यारेन्टी त म लिन सक्दिनँ, होइन।
त्यसको ग्यारेन्टी दिन सकिँदैन।
त्यो सम्भावना त मैले त्यही अनुसार देखाउन सक्दिनँ। पछि त तपाईँले गर्दाखेरि यहाँ बसेको त मेरो सँगसँगै पढ्ने साथी चाहिँ उहाँ विदेश गएर यस्तो पैसा कमाइसक्यो, यस्तो गरिसक्यो, तपाईँले गर्दाखेरि म यहाँ पढेको मेरो डामाडोलो भयो भन्ने अवस्था त पछि म आफैले चाहिँ भोग्नुपर्छ, होइन।
त्यसो अब यो लक्ष्मण सर, यो आर्थिक दृष्टिकोणबाट वैदेशिक शिक्षा अलिकति महँगो छ भनिन्छ, यहाँका तुलनामा महँगो रहेको छ।
हो हो
यसलाई अलिकति सर्वसुलभ बनाउनका लागि के गर्नुपर्छ होला? को अलिकति फेरि राज्य नै राज्यकै पक्षसँग हामी ठोकिन पुग्छौँ होला, के छ यसलाई अलिकति मध्यस्थ धारबाट अगाडि बढाउन के गर्नुपर्छ होला?
हो हो यस्तो छ। अब जस्तो
सामान्यतया जापान जाने विद्यार्थीहरूले 12 लाख 14 लाख बुझाउनु पर्ने, 16 लाख 18 लाख बुझाउनु पर्ने त्यो किसिमको अवस्था रहेको छ।
यस्तो छ, मार्केटमा भ्रम पनि के छ भने जस्तो तपाईँले भनिहाल्नुभयो नि 12 लाख 16 लाख 18 लाख भन्नुभयो नि, जस्तो फिक्स त यस्तो छ, फिक्स त नेपालको कलेजको पनि छैन नि छ र, होइन।
एउटा फिक्स छैन नि त।
नेपालको विद्यार्थी पनि विद्यालय युनिभर्सिटी कुन हो, कस्तो स्कुलमा ऊ गइरहेछ, कस्तो कुन सब्जेक्ट पढ्न गइरहेछ, फरक कुरा हुन्छ।
युनिभर्सिटी कुन हो भन्ने कुरा रह्यो,
जस्तो उसले एउटा सबै यहीँ नेपालमै पनि तपाईँले हेर्ने हो भने सबै कलेजको एउटै फी छैन, सबै सब्जेक्टको एउटै फी छैन, होइन। त्यो हुँदै गर्दाखेरि त अब उसको समस्या, उसको ऊ कुन सब्जेक्ट पढ्न चाहन्छ, कस्तो युनिभर्सिटी पढ्न चाहन्छ भन्ने कुरा पनि हो।
उसको प्रोग्राम के हो?
अनि सँगसँगै अलि राम्रो स्टुडेन्ट छ, जसले चाहिँ त्यो कलेजमा चाहिँ राम्रै ऱ्याङ्कमा लिएर अगाडि बढ्न सक्छ, जेन्दार छ, एकदमै राम्रो खालको स्कोर छ उसको, उसलाई चाहिँ स्कलरसिपमा पनि हामी हाल्न सकिन्छ होइन। राम्रो विद्यार्थीहरूले 100% स्कलरसिप लिएर पनि गएका कति विद्यार्थीहरू पनि छन्। कति विद्यार्थीहरू 100% कुनै पनि डिस्काउन्ट नभइकन जति हो कलेजको फी, इनिसियल फी त्यतिमै गएका पनि छन्। जस्तो अघि हजुरले भन्नुभयो जापान जानलाई 14 लाख 15 लाख, त्यो भनेको स्कुलले सबै लिने पैसा होइन होइन। जापानिज स्कुलमा उनले एडमिसन हुँदै गर्दा 7-8 लाखको रेन्जमा चाहिँ उसको कलेजको फी पर्छ जापानकै मात्रै होइन। उसले चाहिँ पछि कन्सल्टेन्सी फी बुझाउला, उसले चाहिँ पछि चाहिँ टिकटको त्यहीँ जोड्ला, होस्टेलको फी जोड्ला त्यसमा होइन। उसले चाहिँ केही पैसा लिएर जानुपर्छ, समग्र रूपमा 13-14 लाख 14 लाखको एराउन्डमा उसले बुझाउने हो होइन। यो भ्रम चाहिँ बाहिर छर्न पनि यो पनि भएन होइन। सँगै अरू देशहरूमा जस्तो क्यानाडा, अस्ट्रेलिया जाने हो भने अस्ट्रेलिया जाने विद्यार्थीको लागि 35 लाख पनि छ, 15 लाख पनि छ, 20 लाख पनि छ। अब विद्यार्थीको उद्देश्य के हो, कुन युनिभर्सिटी जाने हो, सब्जेक्ट कुन पढ्ने हो, त्यो सब्जेक्टमा उसले चाहिँ स्कलरसिप पाउँछ कि पाउँदैन, पाउँदै गर्दा कति पर्सेन्ट पाउँछ, यो त राम्रोसँग कन्सल्टेन्सीसँग जुन परामर्शदाताहरू छौँ तिनीहरूसँग राम्रोसँग परामर्श लिएर उसले आफैले पनि के बुझ्न सक्छ भने अहिले इन्टरनेटको जमाना छ हेर्नुहोस् होइन, उसले जे कुरा पनि हरेक कुरा एकदमै एक एक गरेर उसले बुझ्न सक्छ।
परामर्श लिएर मात्रै अगाडि।
ऊ परामर्शको लागि कन्सल्टेन्सी नै धाउनु पर्ने अवस्था छैन अहिलेको समयमा। उसले कलेज आफैलाई मेल गरेर कलेज आफै चाहिँ ऊ कनेक्ट गरेर कलेजको सबै कुराहरू उसले बुझ्न सक्छ। वेबसाइटहरू सबै हुन्छ होइन, कुन सब्जेक्टमा चाहिँ कति फी लाग्छ सबै कुरा उसले सबै हुन्छ।
इच्छुक कतिको छ भन्ने कुरा रह्यो।
तर मात्र समस्या चाहिँ के छ, स्टुडेन्टमा पनि समस्या छ। जस्तो उसले केही पनि नबुझिकन डाइरेक्ट आउँछ, हामीले भनेकै भरमा उसले पत्याइदिन्छ। कति कुराहरू परामर्शदाताहरूले पनि सही ट्र्याकमा चाहिँ उनीहरूले परामर्श नगरेको पनि कति कुरा हामीले भेट्छौँ होइन। त्यसमा त स्वयं परामर्शदाता नै उहाँहरू नै जिम्मेवार हो। तर हामीले भन्दै गर्दा सबै कुरा चाहिँ कन्सल्टेन्सीकै भरमा पनि उनीहरूले लाग्नुभन्दा पनि अलिअलि स्टडी गरेर अब यसमा चाहिँ कसरी गर्ने, यस्तो यस्तो कुरा रहेछ, यसमा चाहिँ अब म कसरी अगाडि बढ्न सक्छु, यसको फीलाई घटाउन चाहिँ के गर्न सक्छ भनेर कङ्क्रिट जुन जुन मेन मेन कुराहरू छ त्यसमा पनि उनीहरूले परामर्श लियो भने यिनीहरूकै लागि सजिलो हुन्छ।
तपाईँहरू बिचमा पनि एकमत नभएका कारणले गर्दा यसमा चाहिँ एउटै किसिमको अवस्था चाहिँ सिर्जना हुन सकेन।
यस्तो हो, हामीमा एकमत नहुनलाई हामीले होइन, यस सङ्गठनमा त यस्तो छ हेर्नु होइन।
फुटाइदिने काम पनि अलिकति भएको छ।
जस्तो म कुनै एउटा संस्थामा आबद्ध छु होला, अरू अर्को कन्सल्टेन्सी अर्को संस्थामा आबद्ध छ, तर मेन उद्देश्य भनेको त विद्यार्थीहरू पठाउने कुरामा त त्यसमा त कुनै पनि हामीले लेनदेन केही पनि गर्दैनौँ नि, केही पनि गर्दैनौँ नि होइन।
आबद्ध हुनुहुन्छ सबैले कम्प्रोमाइज कसैले गर्ने कुरा हुँदैन।
जस्तो मैले कुनै एउटा अस्ट्रेलियाको कुनै एउटा युनिभर्सिटीको स्टुडेन्टलाई पठाउँदै गर्दाखेरि अरूले पठाएको भन्दा म सस्तोमा पठाइदिन्छु भनेर मैले एकल प्रयासले गर्न सक्दिनँ नि होइन। त्यो त हामीले सङ्गठनलाई जोडेर यहाँ चाहिँ हामीले हाम्रो चाहिँ विद्यार्थीलाई जुन परामर्श दिन्छौँ त्यसमा चाहिँ तलमाथि केही पनि हुँदैन।
त्यसो यहाँका कलेजहरूको स्थान र हेर्ने दृष्टिकोण अथवा विश्वविद्यालयलाई हेर्ने दृष्टिकोण र कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोण फरक छ। एक हुनका लागि चाहिँ के गर्नुपर्छ?
जस्तो यहाँको
आखिर शिक्षा त स्वदेशमा प्राप्त गरे पनि विदेशमा प्राप्त गरेन, आखिर नलेज लिने कुरा हो। हामी त यहाँ भूगोलको कुरा गरिरहेका छौँ, कतिपय अवस्थामा विदेश गयो विदेश पठाउनु हुँदैन भन्ने कुरा गरिरहेका छौँ, विदेशबाट ल्याउने कुरा रहला।
हो, अहिले हामीले ग्लोबलाइजेसनको कुरा गर्छौँ होइन। यो चाहिँ विश्वव्यापी रूपमा हामी एक आपसमा एकदमै नजिक छौँ। ग्लोबल भन्ने कुरा पनि यो पृथ्वी भनेकै धेरै ठुलो भइदिएन कि अब हामी एकदमै नजिक छौँ हरेक ठाउँबाट होइन। त्यो हुँदाखेरि उसले मैले चाहिँ जे चाहन्छु, म जस्तो म कुनै विदेश गएर मैले आफ्नो शिक्षालाई चाहिँ अध्ययन गरेर आफ्नो सब्जेक्ट अनुसार विद्या त्यहीँ गएर विषय अन्तर्गतको अध्ययन गरेर आउन पनि सक्छु, त्यो मेरो अधिकारको कुरा हो। त्यो ग्लोबलाइजेसनलाई कसैले पनि रोक्ने कुरा हुँदैन होइन। नेपालमा पढ्नुपर्छ त जबरजस्ती यहीँ पढ, यही कलेजमा पढ भन्न पनि मिल्दैन होइन, स्वतन्त्र छोडिदिनुपर्छ। र त्यसमा चाहिँ के गर्नुपर्छ भने सरकारले नेपालका शैक्षिक संस्थाहरू कसरी चलिरहेका छन्, त्यहाँको अवस्था कस्तो छ, पढ्दै गर्दा विद्यार्थीले 5 लाख खर्च गर्ला, जस्तो 5-6 लाख त अहिलेको पनि सब्जेक्टमा हेर्ने हो भने बिबिएदेखि लिएर अरू IT सब्जेक्टहरू जति छन् 5-6 लाख त नर्मली कलेजहरूले अहिले लिइरहेका छन्, खर्च भइरहेको छ।
यहाँ पनि खर्च हुन्छ।
सँगसँगै उसले 4 वर्ष 5 वर्ष पढ्दै गर्दाखेरि उसले उसको साइड इन्कम केही पनि हुँदैन, उसले पार्ट टाइम जब पनि पाउँदैन। एटलिस्ट पनि विद्यार्थी विदेश जाँदै गर्दाखेरि उसले वर्षभरि पढ्दै आफूलाई अर्को वर्ष पढ्नको लागि त उसले त आधार तयार त गर्छ नि त, उसले त काम गर्न पाउँछ नि, पार्ट टाइम काम हुन्छ। त्यो हुँदाखेरि यावत कुराहरू लिँदै गर्दाखेरि नेपालको यो सिस्टम, यो शैक्षिक प्रणाली र सँगसँगै विद्यार्थीहरूलाई अवसर, कामको अवसर भइदियो भने सायद यो जुन हिसाबले अहिले ऱ्यापिडली विद्यार्थीहरू चाहिँ विदेश पढ्नलाई गइरहेछन् यो केहीसम्म कम हुनसक्छ।
त्यहाँमाथि विद्यार्थीहरू वैदेशिक क्षेत्रमा अहिले अध्ययन गर्न गएको विषयले अलिकति राज्यलाई पनि ठुलो प्रश्न चिन्ह खडा गरेको छ।
हो खडा हो,
अब सचेत हुनुको कुनै पनि विकल्प छैन।
विकल्प छैन एकदम।
हस्, आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो। अन्तमा मैले जोड्न चाहेँ, अरू कन्सल्टेन्सीहरूभन्दा यहाँहरूको नेक्सल ग्लोबल भिजा कन्सल्टेन्सी कसरी अलिकति फरक धारमा उभिएको छ?
हो
हुन त सबैले वैदेशिक क्षेत्रमा पठाउने हो, काउन्सिलिङ दिने कुरा हो, अरूभन्दा अलिकति पृथक दृष्टिकोणबाट कसरी मूल्याङ्कन गर्न सक्छ?
हो। हाम्रो उद्देश्य के हो भने विद्यार्थीले एटलिस्ट पनि त्यहाँ गएर फेस गर्न सक्ने कुराहरू चाहिँ के के हुन्छ, उसले त्यहाँ गएर कस्तो कस्तो कुराहरू फेस गर्न सक्छ, रियालिटी हामीले विद्यार्थी आफैलाई बताइदिने र सँगसँगै जुन ऊ चाहिँ जुन युनिभर्सिटी जाँदैछ त्यो युनिभर्सिटीमा हामीले पठाएका स्टुडेन्टहरूसँग डाइरेक्ट कनेक्सन गर्दैछौँ हामीले, होइन। त्यो भयो भने विद्यार्थी आफैले पनि त्यहाँको विद्यार्थीसँग कनेक्ट भएर के कस्तो छ सबै कुरा बुझ्ने अवसर पनि पाउँछ। त्यो नम्बर एक अहिलेको एकदमै इम्पोर्टेन्ट कुरा जुन हामीले गरिरहेका छौँ। र सँगसँगै हामीले प्रत्येक शनिबार पनि अहिले आइएल्सको फ्री मक टेस्ट क्लासहरू रन पनि गरेका छौँ र सँगसँगै विद्यार्थीहरूलाई चाहिने आवश्यक परामर्श र हामीले जुन यिनीहरूलाई यहाँ चाहिँ विद्यार्थी जानुभन्दा अगाडि गर्ने जुन प्रोसेसिङको त्यो प्रोसेसहरू छ, डकुमेन्टेसनको कुराहरू छ, त्यसमा हामीले एकदमै निहालेर विद्यार्थी एक एक विद्यार्थीहरूलाई एकदमै ध्यान दिएर हामीले हेरिरहेका छौँ। म आफै पनि विगत 8 वर्षदेखि यो सेक्टरमा छु र नेक्सस ग्लोबल भिजा पनि अब 7औं वर्षमा आफ्नो पाइला टेक्दैछ। यसले पनि धेरै विद्यार्थीहरूलाई विदेश पठाइसकेको अनुभव पनि छ। अब हामीले सकेसम्म विद्यार्थीहरूलाई सुरुमा नेपालको सम्भावना देखाउँछौँ, विदेश किन पढ्न गएको, जान खोजेको हो, पहिला चाहिँ विदेश पढ्नको उद्देश्य के हो विद्यार्थीलाई हामीले काउन्सिलिङभन्दा पहिले नै सोध्छौँ क्या, तिमी किन विदेश जाँदैछौ, होइन, किन यो सब्जेक्ट पढ्दैछौ, किन चाहिँ यो युनिभर्सिटी जाँदैछौ, किन यो कन्ट्री जाँदैछौ भनेर हामीले स्टुडेन्टबाट बुझ्छौँ पहिला, होइन। बुझिसकेपछि उसको कस्तो स्टुडेन्ट छ, ऊ चाहिँ बुझेर गर्दैछ या नबुझिकन गर्दैछ। बुझेर गएको स्टुडेन्ट छ भने त्यो हामीलाई पनि समस्याको कुरा भएन हो।
उसको प्रतिक्रिया कस्तो किसिमको आउँछ?
त्यही अनुसार हामीले रिफ्लेक्टमा चाहिँ तिनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने गर्छौँ। त्यो हुँदाखेरि हाम्रोमा अहिले विद्यार्थीहरूको सङ्ख्या पनि बढी छ, होइन, विद्यार्थीहरूले ट्रस्ट गरिरहेको अवस्था छ र त्यो ट्रस्टलाई हामीले कन्टिन्युटी दिनतिर हामी लागिरहेछौँ।
हस्, आफ्नो व्यस्त समय उपलब्ध गराउनुभयो। यो जुन वैदेशिक शिक्षाका क्षेत्रमा अथवा शिक्षाका क्षेत्रमा यहाँहरू लाग्नुभएको छ, यो यात्रा अनवरत अगाडि बढिरहोस्। नमस्कार।
धन्यवाद सर, यहाँले निकै महत्त्वपूर्ण समय मलाई दिनुभयो र वैदेशिक यो शिक्षा सम्बन्धी केही कुराहरू भन्ने अवसर पनि पाएँ, त्यसको लागि पनि यो स्पेस फोके र तपाईँ माधव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि व्यक्तिले स्वदेश होस् वा विदेश, जहाँ भए पनि आफ्नो करियर निर्माण गर्न पाउनुपर्छ र त्यसका लागि उपयुक्त वातावरण राज्यले, अभिभावकले, हरेक व्यक्तित्व या संस्थाहरूले प्रदान गर्नुपर्दछ। करियर निर्माणका लागि कोही पनि बाधक बन्नु आवश्यक छैन, तर करियर निर्माण गर्दै गर्दा आवश्यकताभन्दा बढी आर्थिक प्रलोभनहरू देखाउने, आर्थिक खर्च गराउने र उनीहरूको समय पनि बर्बाद गराउने केही संस्था, केही कन्सल्टेन्सीहरू हामीले रहेको तथ्याङ्क पनि भेटेका छौँ। यो विषयलाई हामीले गम्भीर रूपमा लिएका छौँ र यो किसिमका गतिविधि यदि सञ्चालन गरेको हामीले प्राप्त गरेमा त्यसलाई पक्कै पनि कारबाहीका लागि राज्यसँग पनि आवश्यक पहल हामीले माग्दछौँ अथवा राख्दछौँ। र वास्तवमै करियर निर्माणका लागि सबै सचेत भएर अगाडि बढ्नुको कुनै पनि विकल्प रहन सक्दैन। स्वदेश होस् वा विदेश, जहाँ भए पनि व्यक्तिले करियर निर्माण गर्नुपर्दछ र वैदेशिक क्षेत्रमा अध्ययनका लागि जाँदै गर्दा त्यो क्षेत्रसँग, त्यो देशसँग अथवा त्यहाँ सञ्चालन भएका शैक्षिक गतिविधिहरूसँग र आफ्नो शिक्षाको उद्देश्य के हो, आफूले चयन गरेको विषय के हो, त्यो विषय त्यहाँ कुन तरिकाले अध्यापन हुन्छ अथवा पढाइ हुन्छ, आफू त्यसका लागि उपयुक्त छु या छैन, यसको निर्कुल गरेर मात्र हामीले वैदेशिक क्षेत्रमा अध्ययनका लागि जानका लागि अनुरोध गर्दछौँ। तपाईँहरूको करियर समुज्जल रहोस्, सुनिश्चित रहोस्, हाम्रो तर्फबाट शुभकामना। दर्शकवृन्द, कार्यक्रम करियर पाथ हेर्दै गर्नुहोला। करियर निर्माणका लागि कुनै पनि बाधा व्यवधान आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी बन्नेछौँ सच्चा मार्गदर्शक र सारथी। दर्शकवृन्द, आजका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।